नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ तपाईहरुमा आज पनि मैले नेप्सेको अपडेट लिएर आएको छु। आज चाहिँ यो गए हप्ताको जुन अपडेट, विकली अपडेट र यो गए हप्ताको अन्तिम कारोबार कस्तो रह्यो र अब आउने हप्ता कस्तो रहनेछ भनेर हामी एउटा जुन गेस गर्नेछौँ, अर्थात् साइकोलोजीलाई चाहिँ हामीले केलाउने जमर्को गर्नेछौँ भने साथीहरू, तपाईहरु मेरो च्यानलमा नयाँ हुनु भएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईहरुमा मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। भने गएको हप्ताको अन्तिम कारोबारमा चाहिँ जुन करेक्सन भएको छ, अलिकति सेलिङ प्रेसर देखिन्छ। 10.66 अङ्कले चाहिँ घटेर 2615.03मा चाहिँ क्लोजिङ भएको छ। र भने कारोबार हेर्छौँ भने चाहिँ यो 4.5 अर्बको कारोबार भएको छ। अघिल्लो दिनको भन्दा कारोबार चाहिँ अलिकति बढ्न खोजेको र प्राइस चाहिँ घटे पनि भोल्युम चाहिँ बढ्न खोजेको चाहिँ देखिन्छ। र भने जुन 64वटा स्टकको प्राइस चाहिँ बढेको छ, दुईवटा स्टकको प्राइस तटस्थ रहेको छ भने 195वटा स्टकको प्राइस चाहिँ घटेको छ। अब भने टोटल ट्रेडेड सेयरहरू हेर्छौँ भने चाहिँ 1,12,91,401वटा सेयरको कारोबार भएको छ भने 64,029वटा ट्रान्जेक्सन भए, 329वटा स्क्रिपको कारोबार भएको छ। भने टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 43 खर्ब 90 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। चाहिँ सुरुमा लगातार सुरुदेखि नै घटेको छ र बिचमा जुन आएर चाहिँ हल्का बढ्न खोजेको देखिन्छ, फेरि त्यसपछि सेलिङ प्रेसर आएको छ र अन्तिम घन्टामा चाहिँ बिस्तारै अप ट्रेन्डमा चाहिँ बढेको पनि देखिन्छ र समग्रमा मार्केट एउटा साइडवेजमा रहेको छ। भने आजको जुन टप गेनरलाई हेर्छौँ भने आज SI panel, Swastik, Sindhu, CYCL, SAPDBL, SDB 8, SDBD 87, LBLD 88, SBIBD 86, NICSF Sikles रहेको छ। भने अब आजको टप लुजर हेर्छौँ भने BHPL, GMFL, FIL, NMB 50, MEL, SMH, CHL, GSY, OMPL, GFCL, TSL रहेको छ। भने आजको टप टर्नओभर हेर्छौँ भने राधी, BHPL, Radhi, BPCL, NGPL, SAPDBL, SNLI, MFLI, RNLI सर्वोत्तम रहेको छ। अब भने अब हामीले जुन टप ब्रोकरमा 58 34 49 58 रहेको छ, जसमा चाहिँ 58 ब्रोकरले चाहिँ 11.38 जुन टोटल टर्नओभरको 11.36% रहेको छ। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टमा हेर्छौँ भने चाहिँ चार्टमा ओपनिङ हेर्छौँ भने 2629.77, हाई 2631.09, लो चाहिँ 2608.89 र सी क्लोजिङ चाहिँ 2615.03 रहेको छ। 10.66 अङ्कले चाहिँ घटेको देखिन्छ। अब भने क्यान्डल हेर्छौँ भने क्यान्डलमा चाहिँ सेलिङ प्रेसर देखिन्छ भने लास्ट आवरमा आएर थोरै बाइङ प्रेसर देखाउँछ र क्यान्डलले चाहिँ एउटा सेलिङ प्रेसर देखाएको छ। र जुन अघिल्लो दिनको जुन कारोबार क्यान्डल हेर्दा पनि अलिकति करेक्सन आउन सक्छ भने हामी बुझ्न सक्छौँ। भने अब यो जुन विकली ट्रेन्ड लाइन छ, यो विकली ट्रेन्ड लाइनमा जुन मार्केटलाई यसलाई जुन रेजिस्टेन्स लाइनले तोड्न सकेको छैन र सपोर्ट लाइनभन्दा पनि तल जान सकेको छैन भने यो जुन विकली अप ट्रेन्ड लाइन छ यसमा चाहिँ यसले यही उमा ट्रेन्ड लाइनको बिचमा चाहिँ मार्केट बढिरहेको देखिन्छ। जबसम्म यो ट्रेन्ड जुन रेजिस्टेन्ट ट्रेन्ड लाइनलाई ब्रेक गरेर अप ट्रेन्ड लाइनलाई माथि जाँदैन तबसम्म हामीले अर्को टार्गेट लिन सक्दैनौँ। भने यदि यसले सपोर्ट ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनभन्दा तल आयो भने चाहिँ हामीले यो अर्को जुन सपोर्ट लाइनसम्म हामीले डिमान्ड जोनसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। भने अब यसबाट चाहिँ यदि यो यसमा सपोर्ट लिएर फेरि फर्क्यो भने चाहिँ हामीले यो जब यो trend up trend line resistance line छ यसलाई चाहिँ ब्रेक गऱ्यो भने चाहिँ माथि जाने सम्भावना देखिन्छ। भोल्युम हेर्छौँ भने हिजोभन्दा आज भोल्युम बढेको छ, यसले चाहिँ फेरि पोजिटिभ हुन खोजेको हो कि भन्ने पनि बुझ्न सकिन्छ। 81 छ, आरएसआई चाहिँ अलिकति करेक्सनमा जान खोजेको जस्तो देखाउँछ। एमसिडीले चाहिँ जुन अलिकति साइडवेजमा रहेको देखाउँछ, यसले पोजिटिभ हुन खोजेको हो तर इन्डिसनल जुन सिग्नल दिएको छ यसले अलिकति वेट गर्नुपर्ने देखिन्छ। अब भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा नै रहेको छ। यसले चाहिँ बाई सिग्नल चाहिँ दिइसकेको छैन, यसले पनि एउटा तटस्थ रहेको छ। अलिकति सेलिङ प्रेसर आउन सक्छ कि भन्ने हामी बुझ्न सक्छौँ। जबसम्म यो तब जुन मिडल लाइनभन्दा माथि जाँदैन तबसम्म चाहिँ हामी अलिकति वेट गर्नुपर्ने देख्छौँ। नभने यदि लङ टर्ममा हो भने चाहिँ अहिले वेल इन्भेस्ट गर्दा बेटर नै हुन्छ। अब भने अब एभरेजले पनि त्यति जुन सेल सिग्नल चाहिँ दिइसकेको छैन, त्यही पनि अब अलिकति साइडवेजमा गएको देखिन्छ। अलिकति वेट गरेर हामीले डिसिजन गर्नुपर्ने हुन्छ। र यदि यो लोवर ब्यान्ड जुनमा आयो, क्यान्डलसम्म आयो भने चाहिँ हामीले अलिकति वेट गरेर यहाँबाट चाहिँ हामी इन्ट्री गर्नुपर्ने पनि हुन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहन्छु। यति बेलासम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।